तपाईहरूमध्ये कोही जो परमेश्वरको व्यक्ति हुनुहुन्थ्यो वा हुनुहुन्छ, तपाईँलाई सताउँदै आइरहेको छ कि? किनभने त्यो यर्मियालाई भएको थियो। हेरौँ यहाँ के भनिएको छ 20 अध्यायको 11मा यर्मियाको पुस्तकमा, तर परमप्रभु एक शक्तिशाली योद्धा झैँ मसित हुनुहुन्छ। उहाँ तपाईँसँग यसरी नै हुनुहुन्छ। त्यसैले मलाई सताउनेहरू ठेस खाएर लोट्नेछन्। तिनीहरू ममाथि विजय हुने छैनन्। तिनीहरू सफल हुने छैनन् र तिनीहरू साह्रै लाजमा पर्नेछन्। तिनीहरूको अनादर कहिल्यै बिर्सिने छैन। तिनीहरूको लागि प्रार्थना गर्नुहोस् जसले तपाईँलाई सताइरहेको छ। यो व्यक्तिको असमानतासँग सम्बन्ध छ। तिनीहरू आगोमा जलिसकेका छन्। प्रभुलाई पुकार्नुहोस् उहाँको कृपाको लागि। तिनीहरूको लागि पुकार्नुहोस् र उहाँले मुक्ति दिनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। तपाईँ के गर्न सक्नुहुन्थेन बहिनी?
म यो गर्न सक्दिनँ थिएँ।
तपाईँ त्यो गर्न सक्नुहुन्थेन?
अह।
र पहिला तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
म यसरी हिँड्थेँ।
त्यसो भए हिँड्दै यहाँ आउनुहोस्, किनभने अर्को मान्छे निको भइसकेको छ। यहाँ आउनुहोस्, हामीलाई देखाउनुहोस् तपाईँ आज यहाँ कसरी हिँड्नुभयो। हिँड्नुहोस् र तपाईँ कसरी हिँड्नुभयो देखाउनुहोस्। त्यसरी लङ्गडिँदै। अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। ठिक छ, अब उहाँ दौडिन सक्नुहुन्छ। हेर्नुहोस्, हेर्नुहोस्। अब दौडिँदै यता आउनुहोस्, यता आउनुहोस्, दौडिँदै। एकदम ठिक छ। अब सकियो, सकियो, यो गएको छ। हो, हालेलुया, हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। पिता, म तिनीहरूको लागि प्रार्थना गर्छु जसले तपाईँको छोरा हो भनी भन्छन् र तिनीहरू सताइएका पनि छन्। तिनीहरू मण्डली आउँछन् तपाईँको प्रेम बोल्नको लागि होइन, तर अरू पास्टरहरूको बारेमा बोल्न आउँछन्, ख्रिस्टमा भएको तिनीहरूको भाइको बारेमा। पिता, म अब निकाल्दछु हरेक दुष्टलाई यो व्यक्तिको जीवनमा भएकोलाई निक्लिहाल येशूको नाउँमा। प्रभुले आशिष दिउन्।